राजनीतिदेखि भुइँ मान्छेहरूको आवाज उठाउने साझा मञ्च रिपोर्टर्स क्लब नेपाल स्थापनाको 28 वर्ष पुरा भएको छ। समाजका हरेक तबकाका आवाज समेट्ने यो क्लबले मुलुकमा भएको व्यवस्था परिवर्तनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। 2062-63 को जनआन्दोलनदेखि जेनजी आन्दोलनमा सहभागीहरूलाई मञ्च दिएर मुलुककै महत्त्वपूर्ण स्थानमा पुर्याएको गर्विलो इतिहास बोकेको क्लबले पत्रकारिता क्षेत्रमा योगदान पुर्याउनेलाई व्यक्तित्वहरूलाई सम्मानित पनि गर्दै आएको छ।
रिपोर्टर्स क्लब नेपालले एक कार्यक्रमका बीच 28औं वार्षिक उत्सव मनाएको छ। क्लबको भिरकुटी मण्डपमा रहेको केन्द्रीय कार्यालयको हलमा वार्षिक उत्सव समारोह मनाएको हो। समारोहमा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई, वरिष्ठ सञ्चारकर्मी प्रकाश सुवेदी, वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी र राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी लगायत सहभागी भए। उक्त समारोहमा क्लबका अध्यक्ष ऋषि धमलाले निष्पक्ष पत्रकारितामा क्लबले खेलेको भूमिका स्मरण गरे। उनले क्लबले कहिल्यै कसैसँग प्रतिशोध नसाधी आफ्नो भूमिका निभाएको दावी गर्दै लोकतन्त्रका लागि क्लबले खेलेको भूमिका सुनौलो रहेको बताए।
यहाँ कतिपय मिडियाहरूले मान्छेहरूलाई के गर्छन्, निषेध गर्छन्, तर ऋषि धमलाले कसैलाई पनि कहिले पनि निषेध गरेन र गर्दैन पनि। ऋषि धमला गरिब निमुखा असहाय आर्थिक रूपमा विपन्न, जोसँग एक रुपियाँ पनि पैसा छैन, भुइँ मान्छेको एजेन्डालाई उठान गरेर यो ठाउँबाट बोल्न दिने मान्छे हो।
धमलाले बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले गर्ने हरेक राम्रा काममा आफ्नो साथ र सहयोग रहने बताए। कार्यक्रममा वक्ताहरूले रिपोर्टर्स क्लबले राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाबारे चर्चा गरे। साथै रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले समाज रूपान्तरणमा खेलेको भूमिकाको प्रशंसा गर्दै शुभकामना व्यक्त गरे। उनीहरूले देशमा विकसित राजनीति परिस्थितिको विषयमा पनि आफ्नो धारणा राखेका थिए।
साँच्चीकै भन्ने हो भने उहाँको नेपालको पत्रकारिताको इतिहासमा उहाँको एउटा अविस्मरणीय योगदान छ। उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। खास गरेर यो रिपोर्टर्सहरूलाई जुन उहाँले कनेक्ट गर्नुभयो र ठुलो सङ्ख्यामा रिपोर्टर्सहरूलाई आफ्नो संस्थामा जोड्नुभयो र यो साँच्चीकै भन्ने हो भने यो एउटा लोकतन्त्रको एउटा आधार स्तम्भको रूपमा मैले यो रिपोर्टर्स क्लबलाई मानेको छु।
उहाँले, म जहिले भन्छु, उहाँ भनेको एउटा कस्तो भने भारतका कलाकारमा अमिताभ बच्चन जो हुनुहुन्छ नि फिल्मी लाइनमा, उहाँ जब मरेपछि कलाकारितामा एउटा अमिताभ बच्चन जसरी खड्किन्छ, नेपाली पत्रकारितामा खास गरेर ऋषि धमला जब रहनुहुन्न तब ऋषि धमलाको आवश्यकता त्यतिखेर यी सम्पूर्ण पत्रकारहरूले महसुस गर्छन्।
रिपोर्टर्स क्लब यो देशको एउटा भुइँ मान्छे हो। ऋषि धमला भनेको भुइँबाट आफ्नो हैसियत र क्षमताले यत्रो संस्था बनाएर आज कुनै पनि प्रजातान्त्रिक आन्दोलनमा, परिवर्तनको आन्दोलनमा जहिले पनि ऋषि धमला अग्रभूमिमा, अग्र स्थानमा रहेर त्यो प्रजातन्त्रको लागि, परिवर्तनको लागि आवाज उठाउँदै मिडियालाई प्रयोग गर्दै आएको यस्तो संस्था यदि विदेशमा बसेको भए यो देश त बिलियन डलर कम्पनी हुन्थ्यो।
प्रारब्धमा लिएर मान्छेले केही पनि आएको हुँदैन। हामी के हुने भन्ने कुरा हाम्रो हातमा हुन्छ र हाम्रो हातमा भएको कुरालाई सार्थक र सम्भव बनाउनको लागि हामीले राज्यको परिकल्पना गरेको हो। तर राज्य अहिले कस्तो छ? विध्वंस गरेर आफू सत्तामा जाने र आफू अनुकूलको परिपाटी कायम गर्ने राज्यको बपौती हो भन्ठान्छ।
क्लबले वार्षिक उत्सवको उपलक्ष्यमा पत्रकारिता क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मानसहित नगद पुरस्कार समेत प्रदान गरेको थियो। 2053 सालमा स्थापना भएको क्लबको उद्घाटन कृष्णप्रसाद भट्टराईले गरेका थिए। जेनजी आन्दोलनपछिको वार्षिक उत्सव भएकोले जेनजीको भावना अनुसार नै बिना कुनै तामझाम वार्षिक उत्सव मनाइएको थियो। क्लबले भुइँ मान्छेहरूको आवाजलाई निरन्तरता दिँदै नेपाली पत्रकारितालाई समग्र विकास र समृद्धितर्फ अघि बढाउने प्रण गरेको छ।